नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, विश्वको सुन्दर, शान्त अनि विशाल सम्भावना बोकेको मुलुक हो हाम्रो देश नेपाल। हामीसँग असङ्ख्य सम्पदाहरू छन्, मठ मन्दिर, प्राकृतिक सुन्दरताका हिमाल, झरना, हरियाली क्षेत्र असङ्ख्य छन्। तर दुःखका साथ भन्नुपर्छ, फोहोरी राजनीति, सत्ता स्वार्थमा अल्झिएको राजनीतिको फोहोरी खेलले हामीलाई माल पाएर पनि चाल नपाए जस्तो बनाइदिएको छ। यहाँ इमान्दारिताको भन्दा बेइमानहरूको उन्नति प्रगति छिटो भइरहेको छ हुन्छ। विगतमा भ्रष्टाचार, ठगी अनि लुटका काण्ड मचाएका नेताहरू नै देश सञ्चालन गर्ने उच्च ओहदामा छन्। हामीले मन नपराए पनि मत दिएर भ्रष्ट, बदनाम र असक्षम नेताहरूको हातमा देश सुम्पिँदा डामाडोलको स्थिति प्रष्ट देखिँदैछ। सम्पन्न देशका सुखी र खुसी नेपाली भन्न र बन्न नसकिरहेको अवस्थामा छिटो धनी बन्ने लोभले अपराध बढिरहेका छन्। गुण्डा नाइके माननीय हुँदै पूर्व मन्त्रीको सम्मानजनक स्थान बनाएका दीपक मनाङे फेरि जेल जाँदै गर्दा धेरै गुण्डा नाइके अहिले नेता र समाजसेवी बनेर सुध्रिएको नाटक गर्दैछन्। चरम राजनीतिले देशलाई अन्यल र अस्थिर बनाउँदा यहाँ छिटो धनी बन्ने माध्यम, छिटो छरितो माध्यमबाट धनी बन्नेहरू अपराध कर्ममा नराम्ररी फस्दैछन्। सीमित व्यापारीको लुट धन्दा, बिचौलियाको कमिसनको धन्दा मजैले चल्ने देशमा प्राविधिकको विकासले समेत अपराध बढाइरहेको छ। अनलाइन जुवाबाट छिट्टै धनी बन्ने सजिलो माध्यमबाट पैसा कमाउने होड चल्दा अपराध बढ्दो छ। अवैध अनलाइन जुवाका अखडामा प्रहरीले बढाउँदै गरेको अपरेसन र गुण्डाराज अनि राजनीतिज्ञको साँठगाँठमा बढ्ने अपराधमा प्रहरीले बढाएको निगरानीका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। छिटो सजिलो माध्यमबाट सहज रूपमा पैसा कमाउने इच्छा जो कोहीमा हुन्छ, तर पैसा कमाउने सजिलो बाटो रोज्दा खोज्दा समाजमा अपराध बढिरहेका छन्। युवा पुस्तामा, विभिन्न पेसाकर्मीमा अनलाइन जुवाको लत बढ्दै गर्दा अवैध जुवाको खेती गर्ने गिरोह समेत राम्रैसँग सलबलाइरहेका छन्। अनलाइन जुवा खेलाएर अर्बौंको कारोबार गर्ने, नेपालबाट सङ्कलित रकम भारत पुर्याउने ठुलो गिरोह यति बेला प्रहरीको फन्दामा परेको छ। अनलाइन जुवा र कल सेन्टरमाथिको अपरेसन र निगरानीलाई तीव्रता दिएको प्रहरी अपराध नियन्त्रण र अनुसन्धानमा संलग्नमाथिको कानुनी कारबाहीलाई थप तीव्रता दिने बताइरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
काठमाडौँको बुढानीलकण्ठको गौरी गाउँ स्थित दोर्जे शेर्पाको घरमा जिल्ला प्रहरी परिसर काठमाडौँ र अपराध महाशाखाको टोलीले छापा मारेर अनलाइन जुवा लगायतका अवैध कारोबारमा संलग्न रहेको अभियोगमा 14 भारतीय नागरिकहरूलाई पक्राउ गरी मुद्दा अगाडि बढाएको छ। बरामद गरिएको ल्यापटप र मोबाइलको प्रारम्भिक अनुसन्धानबाट 2-3 महिनाको अवधिमै 1 अर्ब 64 करोड 39 लाख 57 हजार 340 रुपियाँ बराबरको अनलाइन जुवा कारोबार गरेको पाइएको छ। प्रहरीले यो अवैध कारोबारको थप संयन्त्रमाथि समेत अनुसन्धान गरिरहेको छ। अनलाइन जुवा खेलाउने अखडाबाट पक्राउ परेका 24 जनालाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 5 को दफा 125 जुवा खेल्ने वा सट्टेबाजी गर्न नहुने र विदेशी विनिमय ऐन 2019 बमोजिम कसुरमा आवश्यक म्याद थप गरेर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ।
छवटा यो अनलाइन बेटिङ सम्बन्धीको हामीले समातेको थियौँ र छवटा अनलाइन बेटिङमा लगभग 2 अरबभन्दा बढीको ट्रान्जेक्सन भएको हामी देख्छौँ। 2 अरबभन्दा बढीको ट्रान्जेक्सन भएको देखिन्छ। 2 अरब 61 करोड 41 हजार 626 रुपियाँ भएको थियो भनेदेखि एउटा मात्रै केसमा लगभग 13 अरब, लगभग 3 अरब 13 करोडभन्दा बढी चाहिँ ट्रान्जेक्सन भएको हामी देख्छौँ। यसो हेर्दाखेरि चाहिँ यसमा चाहिँ अझै हामी यसमा चाहिँ अनुसन्धानको पक्षमा छौँ। घटनाको पृष्ठभूमि हेर्दाखेरि हामीले चाहिँ यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 बुढानीलकण्ठ गैरीगाउँ स्थित व्यक्तिको घरमा लिएको दुईवटा फ्लोर घरमा लिएको थियो, पुरै घर चाहिँ फ्लोर भाडामा लिएको अवस्था छ। र यो माघको 27 गते लगभग इभिनिङ टाइममा हाम्रो प्रहरी वृत्त महाराजगञ्ज र त्यसपछि प्रहरी प्रभाग बुढानीलकण्ठ र त्यसमा को टोलीले गर्दा चाहिँ 23 जना व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएको अवस्थाहरू थियो। र त्यसको बेलामा चाहिँ हामीले नियन्त्रण गर्दाखेरि यसमा विभिन्न किसिमका डिभाइसहरू, विभिन्न किसिमका ट्रान्जेक्सन गर्ने ल्यापटप, कम्प्युटर, विभिन्न हिसाब किताब राख्ने एउटा बही खाता जस्तो डायरीहरू पनि हामीले समातेको छौँ भनेदेखि प्रारम्भिक अनुसन्धानमा 3 अरब 13 करोडभन्दा बढी रकम बराबरको चाहिँ एउटा बेटिङ भएको अथवा चाहिँ अनलाइन अथवा सट्टेबाजीमा संलग्न भएको चाहिँ देखिन्छ।
यो गिरोहले बेटिङ एप्लिकेसन मार्फत विश्वभर सञ्चालन हुने विभिन्न अनलाइन गेम अन्तर्गत बेटिङ साइटको प्रयोग गरेर भारतीय बेटिङ खेल्ने एजेन्टसँग वाट्सएप तथा टेलिग्राम मार्फत सम्पर्क गरेर अनलाइन जुवा खेलाई हारजित भएको बेटिङ रकम भारतका विभिन्न बैंक खातामा पुर्याउने र निकाल्ने काम गरेको प्रहरी अनुसन्धानबाट समेत खुल्न आएको छ। विशेष सूचनाको आधारमा छापा मार्न पुगेको प्रहरीले 81,000 नगद, विभिन्न कम्पनीका 10 थान ल्यापटप, विभिन्न कम्पनीका 88 थान मोबाइल, वेटिङ सम्बन्धी हिसाब किताब भएको कापी र 2वटा डायरी नियन्त्रणमा लिएर थप अनुसन्धानलाई तीव्रता दिएको छ। अनलाइन जुवा, क्रिप्टो लगायत कारोबार गरेको आरोपमा बुढानीलकण्ठमा छापा मारेको प्रहरीले अन्य अवैध जुवा खालमाथि समेत निगरानी गरिरहेको छ। अपराध नियन्त्रणमा प्रहरीको कदम थप सशक्त बन्ने संकेत यसले पनि देखाएको छ।
र निजहरूलाई चाहिँ 5 दिनको के अदालतबाट चाहिँ 5 दिनको म्याथ भएर चाहिँ कानुनी हामी अनुसन्धानको पक्षमा चाहिँ गइरहेको अवस्था छ। यो चाहिँ र 23 जना व्यक्तिहरू चाहिँ सबै इन्डियन नागरिकहरू हुनुहुन्थ्यो र 23 जना व्यक्तिहरू र उहाँहरूबाट चाहिँ लगभग विभिन्न खालका मोबाइल आइटमहरू, ल्यापटपहरू र हामी नियन्त्रणमा चाहिँ लिएका छौँ। र उहाँहरूबाट चाहिँ लगभग 88 थान मोबाइल, 10वटा ल्यापटप, भारतीय सिम कार्डहरू लगभग 50वटा, भारतीय एटिएम कार्ड 9वटा र विभिन्न किसिमका आधार कार्डहरू 15वटा र हिसाब किताब राख्नको लागि उनीहरूको ट्रान्जेक्सन हिसाब किताब राख्नको लागि चाहिँ डायरी 7वटा चाहिँ हामीले फेला पारेको छौँ भनेदेखि यसले उनीहरूले चाहिँ लगभग यो लोटस 365 स्पोर्ट त्यो एप्सलाई अथवा त्यो सिस्टमलाई चाहिँ परिचालन गरेको चाहिँ देखिन्छ। यसमा चाहिँ कस्तो देखिन्छ भनेदेखि यो सिस्टमबाट चाहिँ लगभग यो हामीले यसो हेर्दाखेरि यो 2016मा यो लोटस 365 भन्ने जो सिस्टम चाहिँ इस्टाब्लिस भएको हो र हामीले प्रहरी प्रधान कार्यालयबाट इभन हाम्रो काठमाडौँ अफिस कार्यालयबाट पनि लास्टको वाट्सएप नम्बरको लास्टको 4वटा डिजिटबाट आएका मेसेजहरूमा सबैलाई एलर्ट गर्नुपर्छ भन्ने हामीले मेसेज पनि सम्प्रेषण गरेको थियौँ। र यो लोटस 365 स्पोर्ट जुन एउटा डिजिटल एउटा बेटिङ गर्ने अनलाइन एप्स छ, यसको चाहिँ लगभग यो 4वटा नम्बरहरू चाहिँ यसले चाहिँ चलाएको हुन्छ। त्यो नम्बरबाट फिसिङ गर्ने अनि सोसियल मिडियाबाट चाहिँ यिनीहरूको आफ्नो कार्यक्रमहरू भन्ने र भनेको आधारमा चाहिँ अनि त्यसपछि युजर नेम र पासपोर्ट दिने अनि त्योबाट चाहिँ आफ्नो ग्राहकहरू बनाउने खालको चाहिँ यिनीहरूले चाहिँ यो कार्यक्रमहरू गरेको चाहिँ देखिन्छ। हामीले अलिकति यो सुरुको प्रारम्भिक अनुसन्धानबाट हेर्दाखेरि चाहिँ।
बुढानीलकण्ठको घटना मात्रै होइन, गत माघमा समेत काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर ललितपुरले संयुक्त रूपमा छापा मारेर अनलाइन जुवा खेलाउने गिरोहका 24 सदस्यलाई पक्राउ गरेका थिए। यो गिरोहले 3 अर्ब 4 करोड रुपियाँ भन्दा बढीको कारोबार गरेको घटनामाथि समेत प्रहरीले अनुसन्धान जारी राखेको छ। ललितपुरको सानेपास्थित दुईवटा घर भाडामा लिएर कल सेन्टरसँगै अनलाइन जुवा खेलाउँदै आएको स्थानमा छापा मारेको प्रहरीले 10 भारतीय र 14 नेपाली नागरिकलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेकाहरूमाथि प्रहरीले मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 125 अनुसार जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने र विदेशी विनिमय ऐन अनुसार कारबाही अघि बढाइरहेको बताएको छ। गत मक्सिरमा मात्रै रूपन्देही प्रहरीले अनलाइन सट्टेबाजी जुवामा संलग्न रहेको आरोपमा 14 जना भारतीय नागरिकलाई भैरहवाबाट पक्राउ गरेको थियो। वाट्सएपको माध्यमबाट tiger group, Shiv group, Vinayak group बनाई cricket, football, hockey, horse race लगायतका गेमहरू Lords exchange, all panel, Saffron, Taj, classic XCH, go XCH लगायतका वेबसाइटबाट अवैध रूपमा अनलाइन वेटिङ जुवा सट्टेबाजी सञ्चालन गर्ने यो गिरोह समेत अहिले कानुनी कारबाहीको दायरामा आएको छ। यी केही प्रतिनिधि घटना मात्रै हुन्। प्रहरीले हरेक महिना सट्टेबाज, अनलाइन जुवा लगायतमा संलग्नको आरोपमा कहीँ न कतैबाट केही न केहीलाई पक्राउ गरिरहेको छ। अनलाइन जुवा अवैध गतिविधिमाथि सिङ्गो प्रहरी संयन्त्रले निगरानी तीव्र बनाएको छ। तर युवा पुस्ता विभिन्न पेसा व्यवसायमा रहेका समेत छिट्टै धनी बन्ने, सजिलो माध्यमबाट आर्थिक उपार्जन गर्ने आश र लोभमा अवैध अनलाइन जुवाको खालमा फस्ने गरेका छन्। प्रहरीले अखडा नै बनाएर जुवा खाल चलाएका स्थानमा छापा मारेर यति पक्राउ, यति रकमको कारोबार भन्दै अनुसन्धान र कारबाही गरेर मात्रै अनलाइन जुवाको डरलाग्दो जालो तोडिने देखिँदैन। यसका लागि राज्य संयन्त्रले ठुलै जागरण र अवैध आर्थिक गतिविधिमाथिको निगरानीमा गम्भीर कदम चाल्नुपर्ने आवश्यकता देखिन्छ।
सरकारले सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा प्रयोगकर्तामाथि आर्थिक र कैदसम्मको जरिवाना सजायको व्यवस्था गरेको बारे चौतर्फी विरोध भयो। तर प्रविधिले समाजमा बढाएको अपराधको पाटोमा सरकार जिम्मेवार नदेखेको गुनासो समेत यतिबेला व्यापक हुन थालेको छ।
नेताले जे गर्दा पनि छुट, अरूको संवैधानिक अधिकारमा पनि अङ्कुश भन्दै चौतर्फी प्रश्न उठ्दै गर्दा समाजसेवा र राजनीतिको आवरणमा गुण्डा नायकीले चलाउन थालेको गुण्डाराज अनि प्रहरीले बढाएको निगरानी बारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख एआइजी टेकबहादुर तामाङ अहिले पुराना गुण्डाहरूको अहिलेको अवस्था अपडेट गर्ने र नयाँ गुण्डाको रूपमा देखा परेकाहरूको पनि प्रोफाइलिङ तयार पारेर कारबाही चलाउने रणनीतिमा छन्। प्रहरीको गोप्य सूचीमा चक्रे मिलनदेखि धादिङका राधे भनिने राधाकृष्ण भण्डारीसम्म परेका छन्। चक्रे एमालेमा आबद्ध, राधे तरुण दलमा भएकाले प्रहरीको अपरेसन कुन हदसम्म पुग्छ त्यो हेर्न बाँकी छ। यस्तै कलङ्कीलाई आधार क्षेत्र बनाएर गुण्डागर्दी गर्दै आएका अभिषेक सिंह, न्युरोडलाई आधार बनाउने बब शर्मा, ठमेल क्षेत्रका सानो कान्छा गुरुङ र साजन गुरुङ, बालाजु आसपासको क्षेत्रमा गुण्डागर्दी गर्ने दिनेश हमाल, दिपेश हमाल, बसपार्क क्षेत्रलाई आधार बनाएर गुण्डागर्दी गर्दै आएका सुरेश डङ्गोल र सानो भाइ भनिने युवराज गुरुङ समेत प्रहरीको हिट लिस्टमा पर्दा पुराना गुण्डा नायकी भने नेताको छत्रछारीमा सुरक्षित बनिरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्न बनेको विधेयक सामाजिक सञ्जाल ऐन 2081 को चौतर्फी विरोध सुरु भएको छ। लोकतन्त्र र गणतन्त्र भएको नेपालमा नागरिकको अभिव्यक्ति स्वतन्त्रता हनन भएको समेत विश्लेषण भइरहेको छ। सरकारले तयार पारेको विधेयकलाई लिएर पक्ष विपक्षमा बहस समेत सुरु भएको छ। नेपाल पत्रकार महासंघ सहितका संस्थाले विज्ञप्ति मार्फत सरकारको कदमबारे चासो राखेका छन्। सरकारले संसदको हिउँदे अधिवेशन मार्फत विधेयक पारित गर्ने लक्ष्यसहित पेश गर्दैछ। उक्त विधेयकमा समावेश गरिएका कानुनी प्रावधानले सामाजिक सञ्जाल प्रयोगकर्ता आत्तिएका छन् भनी आलोचनामा उत्रिएका छन्। सुरुमा सरकारले विधेयकमा राखेको सजाय र जरिवाना हेरौँ। अनुमति नलिई सामाजिक सञ्जाल चलाउनेलाई 25 लाखसम्म जरिवाना, राष्ट्रहित प्रतिकूल हुने कार्य गर्ने वा गराउनेलाई 5 वर्षसम्म कैद वा 5 लाख जरिवाना र दुवै सजाय, दबाब, धम्की, दुर्व्यवहार गर्नेलाई 2 वर्ष कैद वा 3 लाखसम्म जरिवाना र दुवै सजाय, अनुचित रूपमा कसैलाई पछ्याउनेलाई 3 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना र दुवै सजाय, कसैको आइडी तथा सूचना ह्याक गर्नेलाई 3 वर्ष कैद वा 15 लाख जरिवाना, नक्कली अकाउन्ट बनाई ठगी गर्नेलाई 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना, नग्न तस्बिर र भिडियोको धम्की दिएर दबाब दिने वा अनुचित रूपमा पैसा र सामान माग गर्नेलाई 3 वर्ष कैद वा 15 लाख जरिवाना, अडियो वा भिडियो पोस्ट वा सेयर गर्नेलाई 3 महिना कैद वा 50,000 जरिवाना र दुवै सजाय, मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्नेलाई 2 वर्ष कैद वा 3 लाख जरिवाना र दुवै सजाय, डिफेक्ट भिडियो अपलोड वा प्रसार गर्नेलाई 2 वर्षसम्म कैद वा 3 लाख जरिवाना र दुवै सजाय, बैमानी वा छद्म पहिचान बनाउने वा प्रयोग गर्नेलाई 3 महिना कैद वा 50,000 जरिवाना र दुवै सजाय, स्थानीय वा अस्थायी समूह बनाई समाजमा भ्रम फैलाउने वा गलत उद्देश्य राख्नेलाई 5 वर्ष कैद वा 15 लाख जरिवाना र दुवै सजाय। माथि उल्लेखित विषयलाई लिएर यतिबेला पक्ष विपक्षमा विरोध भइरहेको छ। सत्तारूढ दलका नेताहरू नै सरकारको विधेयकको विपक्षमा देखिएका छन्।
ठुलो पार्टीहरू मिलेर गइसकेपछि हामीले जति बेला पनि सर्टकट रूपमा पनि छोटो तरिकाले पनि हामी विधेयकहरू पास गर्न सक्छौँ। विधेयकहरू कानुनहरू बनाउनु पर्ने अत्यन्तै आवश्यक छ, चाहे विकास निर्माणको निम्ति होस्, चाहे उद्योगको निम्ति होस्, उद्योग धन्दा सञ्चालन आवश्यक छ। तर पनि सहमतिमा सबै संसदहरूलाई सहभागी गराएर पनि हामी छोटो गरेर गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
यता सरकार पक्ष भने अहिले नै आत्तिहाल्नुपर्ने अवस्था नरहेको दावी गर्न थालेको छ। सरकारले सामाजिक सञ्चालन ऐन 2081 विधेयकलाई संसदमा पेश गर्ने र दफावार छलफलपछि मात्रै कानुनी रूप लिनेछ। विधेयकका विषयमा आवश्यक संशोधन र परिमार्जन सहित पास हुने सत्तापक्षका नेताहरूको दावी छ।
सामाजिक सञ्जालको प्रयोगसँग सम्बन्धित रहेर पेश भएको, दर्ता भएको जुन विधेयक छ, यो त अब यसको संसदमा सैद्धान्तिक छलफल हुन्छ, त्यसपछि त्यहाँ हामीले संशोधन दर्ता गर्छौँ, त्यसपछि फेरि यसको दफावार छलफल हुन्छ। त्यसैले गर्दाखेरि अहिले जति पनि यो विषयमा चाहिँ विषयहरू बहसका रूपमा अगाडि आएका छन्, यसमा चाहिँ पहिलो कुरा त यो अध्यादेश, यो के अरे विधेयक जुन दर्ता भएको छ, यसलाई हामी यसका सम्पूर्ण एउटा मसिनो गरी त्यसको हामी अध्ययन गर्छौँ, सैद्धान्तिक छलफलमा पनि यसमा भाग लिन्छौँ र त्यस पछाडि यसलाई सुधार्नुपर्ने जुन चासोका साथ विषयहरू आएका छन्।
पछिल्लो समय सामाजिक सञ्जाल फेसबुक, टिकटक र युट्युबको दुरुपयोगका कारण आम नागरिकले सास्ती खेप्नु परेको छ। कतिपयले गलत मनसाय सहित कमाउ धन्दाका रूपमा समेत सञ्जालको प्रयोग गर्दै आएका छन्। त्यसो त सरकारले संविधानले दिएका कतिपय हककै समेत उल्लङ्घन हुन सक्ने गरी कानुनको मस्यौदा गरेको भन्दै आलोचना समेत भएको छ।
चर्चित गुण्डा नाइके हुँदै गण्डकी प्रदेशमा 7-7 पटक मन्त्री बन्न सफल दीपक मनाङ्गे विगतकै अपराध कर्मका कारण अहिले जेलमा छन्। चक्रे मिलन काङ्ग्रेसको संरक्षणमा ठेक्कापट्टा र असुली धन्दामा जम्दा राजु गोर्खाली समेत कहिले एमाले त कहिले काङ्ग्रेसको राजनीतिमा लागेर सुरक्षित बन्ने बाटो रोज्दैछन्। विजय कुमार गच्छेदारको विश्वास पात्र रहेका अर्का गुण्डा नाइके गणेश लामा काङ्ग्रेसको राजनीतिसँगै आफूलाई समाजसेवीका रूपमा चिनाउन सक्रिय छन्। गुण्डा नाइके चरी र घैँटेको इन्काउन्टरपछि गुण्डाराज कम भए पनि अहिले बचे कुचेका गुण्डालाई नेताहरूले नै साथ दिएर राजनीतिलाई अपराधीकरण गरिरहेको आरोप लाग्दा प्रहरीले गुण्डा विरुद्धको अपरेसनमा कस्तो सफलता पाउँछ चासोसहित प्रतीक्षा भइरहेको छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउनु वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।